आदरणीय साथीहरू नमस्ते। हामी क्रिकेट फ्यानको लागि एउटा नराम्रो खबर आएको छ। एसीसी अन्डर 19 एसिया कपमा दोस्रो सेमिफाइनल खेल नेपालले 7 विकेटले हारेको छ। हिजोसम्म खुसी भएका लाखौं नेपाली क्रिकेट समर्थकहरूलाई आजको नतिजाले निराश बनाएको छ। नेपाल अन्डर 19ले पहिलो पटक कुनै ठूलो लिगमा राम्रो खेल्नुको साथै सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। यो आफैमा अविस्मरणीय क्षण रहनेछ। भारत जस्तो बलियो तथा उपाधिको दावेदार युवा टोलीलाई नेपालले हराएपछि सामाजिक सञ्जाल तथा विभिन्न पत्रपत्रिका र न्युज बुलेटिनमा आफ्नो ठाउँ पाएको थियो। हामी सबैलाई लागेको थियो कि फाइनल नजिते पनि फाइनलसम्मको यात्रा तय गर्नु नै हामी सबैको लागि खुसीको कुरा हुनेछ। नेपालको फाइनलसम्मको यात्रामा अफगानिस्तान बाधक भएपछि सेमिफाइनलसम्म मात्रै चित्त बुझाउनु परेको छ। आजको यस भिडियोमा हामी नेपाल अन्डर 19 भर्सेस अफगानिस्तान अन्डर 19 को बारेमा चर्चा गर्नेछौँ, साथै नेपाली टोलीका कमी कमजोरी पनि खुलस्त पार्नेछौँ। स्वागत छ यहाँहरूलाई स्पोर्ट्स खबरमा। बिना ढिलो गरी सुरु गरौँ आजको टपिक। ACC under 19 Asia cup क्रिकेटको दोस्रो सेमिफाइनलमा शुक्रबार नेपाल अफगानिस्तानसँग 7 विकेटले पराजित भएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले अफगानिस्तानलाई 104 रनको लक्ष्य दिएको थियो। अफगानिस्तानले 20.3 ओभरमा 3 विकेट गुमाएर नेपालले दिएको लक्ष्य पछ्याउन सफल भएको हो। अफगानिस्तानले फाइनलमा पाकिस्तानको सामना गर्नेछ। अफगानिस्तानका रहमानुल्लाह गुरबाज 71 र इमरान किल 18 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछाने, पवन सर्राफ, कमल सिंह ऐरीले एक एक विकेट लिएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले 28 ओभरमा 103 रन जोड्दै सबै विकेट गुमाएको थियो। नेपालका लागि अनिल शाहले सर्वाधिक 50 रनको योगदान दिए। अन्य कुनै ब्याट्सम्यानहरूले दोहोरो अङ्क जोड्न सकेनन्। अफगानिस्तानका मुजिब उर रहमानले 6 विकेट लिँदा कायस्थ अहमदले 2 विकेट हात पारे। भीम सार्की र सन्दीप लामिछाने रनआउट भएका थिए। नेपाली युवा टोलीका केही कमी कमजोरी भनेको सर्वप्रथम त ब्याटिङ नै हो। दोस्रो कमजोरीको कारण प्रशिक्षक हो। मैले हाम्रो अन्डर 19 टोलीका प्रशिक्षक विनोद दासमाथि औँला उठाएको होइन। उहाँ राम्रो प्रशिक्षक हुनुहुन्छ। उहाँको प्रशिक्षणमा नेपाली क्रिकेटले भारतलाई धुलो चटाएको थियो। मैले भन्न खोजेको हामी कहाँ न त पर्टिकुलर ब्याटिङ प्रशिक्षक छन् न त बलिङतर्फ। एउटै मानिसले सबै क्षेत्रमा हेर्दा कतिपय कुराहरूमा फोकस गर्न सकिँदैन। तेस्रो कमजोरी भनेको पर्याप्त मात्रामा घरेलु लिग नहुनु। त्यस्तै नेपाली क्रिकेट निकाय क्यानमा भइरहेको लगातार विवाद र अन्तिम कुनै पनि इभेन्ट हुनुभन्दा एक साता या एक महिना अगाडिबाट मात्रै प्रशिक्षण हुनु हो। मैले घरेलु संरचनाको बारेमा उल्लेख नगर्नुको कारण अफगानिस्तान जस्तो युद्ध प्रभावित देश जहाँ खेल्नको लागि कुनै स्टेडियम छैन, तैपनि हरेक खेलमा अब्बल नतिजा निकालिरहेको छ। यी सबै कमजोरीहरू दूर गर्न सकेमा नेपाली जुनियर टिम मात्र नभएर राष्ट्रिय टिमले पनि राम्रो प्रदर्शन गरेर देखाउनेछ। साथीहरू, मेरो विचार त तपाईहरूले थाहा पाइसक्नुभयो। यदि मेरो कुरामा सहमत हुनुहुन्छ भने कृपया लाइक गर्न नबिर्सिनुहोला। यदि तपाईलाई अरू पनि कमी कमजोरी छन् भन्ने लाग्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईहरूको अमूल्य सुझावको प्रतीक्षा हामी गरिरहेका छौँ। आजको कार्यक्रम यति नै। अर्को कार्यक्रममा फरक विषयवस्तुको साथ भेट्ने नै छौँ। नमस्ते अनि धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।